मन्दराचल पर्वत मन्थनबाट निस्किएको अमृतको कलश दैत्यहरूबाट जोगाउन जयन्तले हिमालतिर कुदाउँदा छचल्किएर 5 थोपा भारतका 5 स्थानमा खस्यो। त्यसैले ती पवित्र स्थानमा विश्वकै ठूलो कुम्भ मेला लाग्ने गर्दछ भने त्यो अमृतको सिँगै कलश ल्याएर गाडिएको हाम्रो नेपालमा कत्रो कुम्भ मेला लाग्नुपर्ने होला। हिमावत खण्डमा उल्लेखित हाम्रो नेपालको पवित्र कौशिकी गङ्गा कोशी नदीको तटमा 12 वर्षमा एकपटक लाग्ने कुम्भहरूको कुम्भ महाकुम्भ तीर्थ मेला यात्रामा लैजाँदैछौँ तपाईँलाई आज।
हामी इटरीबाट 5 किलोमिटर पश्चिमपट्टि यो कान्छी चोकमा छौँ। आज हाम्रो यात्रा छ महाकुम्भ मेला, जुन चाहिँ यहाँभन्दा माथि चतारामा लागेको छ। 12 वर्षमा एकपल्ट लाग्ने यो चतारामा पवित्र मेला महाकुम्भ मेला र महाकुम्भ पूजन आज हामी तपाईँहरूलाई लैजाँदैछौँ महेन्द्र हाइवेको यो कान्छी चोकबाट।
कान्छी चोकबाट महेन्द्र हाइवेलाई छोडी उत्तर बराह छेत्र मार्ग इचौल हुँदै अगाडि बढेपछि कालाबन्जर भन्ने स्थान आइपुगिन्छ। कालाबन्जरबाट रमाइलो गाउँघर, सानो जङ्गल, सानातिना केही खोला र चौबाटाहरू छिचोल्दै 20 किलोमिटरमा पवित्र स्थल चतारा धाम पुगिन्छ। कान्छी चोक चतारा बराह छेत्र यो मार्ग यस चतारा धामबाट थप 5 किलोमिटर छ बराह छेत्र पुग्न। हाललाई हामी भने यो गेटबाट चतारा धामतर्फ मोडिँदैछौँ। मेला र महोत्सव अति नै रमाइलो हुन्छ। कुम्भ मेला भव्य हुन्छ र महाकुम्भ विशाल हुन्छ। पूर्वी नेपालको सुनसरी जिल्लामा अवस्थित पवित्र चतारा धाममा आइपुग्यौँ हामी। सुनकोशीको सुसेलीलाई तामाकोशीले तानेको, दुधकोशीले दिएको साथमा इन्द्रावतीले अँगालो हालेको, अरुण अनि तमोरले आलिङ्गन गरेपछि लिखुले लाली पोतेको। हिमालयबाट उत्पत्ति भई कन्दराबाट बहेर आउने पवित्र कौशिकी गङ्गा सप्तकोशीको काखैमा बसेको चैत्रमा उत्सव लाग्ने चतारा धामको पावन भूमिमा स्वागत छ तपाईहरूलाई।
हामी चतारा धाममा छौँ। चतारा धाममा एउटा नहर लगेको छ कोशीबाट, नहरको वारीपट्टि पूर्वपट्टि छौँ हामी। यो क्षेत्र पुरै मेला लागेको छ, पसलहरू छन्, टिङ थापिएको छ र नहरदेखि पारिपट्टि खोलाको किनारमा यज्ञ लागेको छ, कतै पुराण लागेको छ, भगवानको जाप हुँदैछ, माइक चलेको छ, पछाडि हनुमानको मूर्ति देख्न सकिन्छ, मन्दिरहरू देख्न सकिन्छ।
अमृतोत्पादने यत्न क्रियताम विलम्बितं तस्यपि तस्य वै जन्तु मृत्युग्रस्तो मरोहवे। दानवहरूसँग युद्धमा स्वर्ग हारेर हिमालयको काखमा बसी विष्णु भगवानको तपस्या गरेका समस्त देवतागणहरूलाई भगवानले भन्नुभयो, पुनः स्वर्ग प्राप्तको लागि पहिला अमृत प्राप्त गर्न जरुरी छ। उत्तरी खण्डको दुधसागर, मन्दराचल पर्वतको मदानी, बासुकी नागको पोरा, पुच्छरपट्टि देवता, शिरपट्टि दानव, अनि सुरु भयो विशाल समुद्र मन्थन। क्रमैसँग निस्किएका 14 रत्नमध्ये सबैभन्दा महत्त्वपूर्ण रत्न थियो अमृत। प्राप्त सबै रत्न दैत्य र देवतामा भाग लाग्ने शर्तलाई छल गर्दै विष्णु भगवानले मोहिनी रूप धारण गरी अमृतको घडा लिई दानवबाट लुकाएर हिमालयतिर प्रस्थान गर्नुभयो र विश्वकै उच्च भाग सगरमाथामा ल्याई त्यो अमृतको घडा राख्नुभयो।
बाटामा आउँदा घडाबाट अमृत छचल्किएर 5 थोपा हरिद्वार, प्रयाग, उज्जैन, नासिक र पञ्चवटीमा खस्यो। यी स्थानहरूमा सदियौँबाट कुम्भ मेला लाग्दै आएको छ। भगवानले सबै देवतालाई नेपाल बोलाई यही कोशी तटमा अमृतपान गराउनुभयो। घडामाथि जमेर रहेको तरको पिण्ड बनाई तटमा राख्नुभयो र आफ्नै हातले पूजा गरी मास्तिरको उच्च स्थान पिण्डेश्वरमा स्थापना गर्नुभयो। त्यसरी भारतमा थोपा मात्र झरेको स्थानहरूमा त्यत्रो कुम्भ मेला लाग्छ भने अमृतको पुरै पिण्ड स्थापना गरिएको हाम्रो भूमिमा झन कत्रो मेला लाग्नुपर्ने हो। सबै शास्त्र, ग्रन्थ तथा वाङ्मय अध्ययन खोज गरी 2063 सालबाट जगद्गुरु बालसन्त मोहनदास देवाचार्यले यो महाकुम्भ मेलाको सुरुवात गर्नुभयो। यस चतारा धाममा दुईवटा धार्मिक स्थलहरू छन्, औलिया बाबा मठ र जगद्गुरु पीठ राधाकृष्ण आध्यात्मिक भक्ति साधना प्रतिष्ठान। औलिया बाबा मठ क्षेत्रमा भैरव, काली, शिव, शिव गणेश अनि हनुमानका मूर्ति र मन्दिरहरू छन् भने औलिया बाबाको गुदरी घर पनि छ, जहाँ मनमुकुन्द सेनले ओढ्ने कपडा राखिएको छ।
अब हामी यहाँबाट पुलतिर जान्छौँ र पुल हुँदै हुँदै बराह क्षेत्रतिर जानेछौँ।
बालसन्तले प्राचीन हरिद्वारका प्रमाणित गरी प्रचार गरेको यो स्थान पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण छ। हाल यस स्थानमा मन्दिरहरू, वृद्ध आश्रम, वेद विद्यालय, कुम्भ स्मारक तथा आकर्षणका थुप्रै विषयवस्तु रहेका छन्। यहाँ आयुर्वेद विश्वविद्यालय, धर्मशाला, गौशाला, यज्ञशाला र अन्य मठ मन्दिरहरू भने निर्माणाधीन छन्। चतारा धाममा मेला लाग्ने मुख्य पर्व कार्तिक पूर्णिमा हो। उक्त अवसरमा साधु सन्यासीहरू नेपाल र भारतको ठूलो क्षेत्रबाट यस ठाउँमा आउँछन् र विशेष उत्साहका साथ औली बाबाको निशान बराह क्षेत्र पुर्याउँछन्। त्यसपछि उक्त निशानलाई 3 दिनसम्म बराह क्षेत्र मन्दिरभित्र राखी कार्तिक पूर्णिमाको भोलिपल्ट चतारा धाम फिराएपछि कार्तिक मेलाको समापन गर्दछन्। चतारा धाममा 2059 साल वैशाख 1 गते कलियुगमा पहिलो पटक सुरु गरिएको कुम्भ मेला निरन्तर 12-12 वर्षमा पूर्ण कुम्भ मेला र 6-6 वर्षमा अर्ध कुम्भ मेलाको रूपमा मेला लाग्ने गर्दछ। उक्त अवसरमा विश्वभरिका हिन्दू धर्मावलम्बीहरू जगद्गुरु बालसन्तको नेतृत्वमा वैदिक सनातन धर्मका सम्पूर्ण जगद्गुरुहरूका साथमा चतारा धामबाट बराह क्षेत्र स्थित कोका कौशिकी नदीको सङ्गममा स्नान गर्न जाने चलन रहेको छ। यसरी चतारा धाम र बराह क्षेत्रको विशेष महत्त्व रहेको पाइन्छ। चतारा धामको अर्को आकर्षण नेपालको एकमात्र जगद्गुरुको आश्रम जगद्गुरु पीठ राधाकृष्ण भक्ति साधना आध्यात्मिक प्रतिष्ठान हो।
हामी चतारा धामबाट 1-2 किलोमिटर ओर आएको छौँ उत्तर। यहाँनिर कोशीको पुल छ अगाडि, यतापट्टि कोशीको पुल छ। यहाँबाट पुल तरेर पारी उदयपुरको भूभाग जान सकिन्छ भने हामी यता सिधै गयौँ भने बराह क्षेत्र पुग्छौँ। हामीले चतारा धाम हेऱ्यौँ, अब बराह क्षेत्र तपाईँहरूलाई पुर्याउँदैछौँ।
पवित्र कौशिकी गङ्गाले चिनिने सप्तकोशी नदीमाथि बनेको यो चतारा पुल, पुल पूर्व वारी सुनसरी, पारी पश्चिम उदयपुर। यही पुल तरेर गएको छ मदन भण्डारी राजमार्ग। यसै चतारा पुलबाट 4 किलोमिटर उत्तरपट्टि छ धरतीकै पहिलो तीर्थ बराह क्षेत्र।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
चतारा धामबाट 3 किलोमिटर उत्तरमा पर्ने कोशी पुलबाट उत्तर बराह क्षेत्रतिर लाग्दैछौँ हामी।
पुलबाट थप 4 किलोमिटरमा पर्नेछ पवित्र धाम बराह छेत्र। बायाँपट्टि बगेको छ विशाल कोशी नदी, दायाँपट्टिको सडक खण्ड हामी अगाडि बढ्दैछौँ। पारीपट्टि उदयपुर, वारीपट्टि सुनसरी। तीर्थालुहरूको घुइँचो अत्यन्त बृहत छ। चतारामा दर्शन गरी बराह क्षेत्रमा पूजा र स्नान गर्नेको ठूलै लर्को देख्न सकिन्छ। मान्छेहरूको भिड, सवारीहरूको जाम, प्रहरीहरू भिड नियन्त्रण गर्न खटिरहेका छन्। बराह छेत्र धामको नजिकै आइपुग्यौँ हामी। दर्शनार्थीहरूको घुइँचो अत्याधिक छ। भिडलाई छिचोल्दै प्रवेशद्वारतर्फ लाग्दैछौँ हामी। यो सवारी पार्किङ स्थल हो। यसै स्थलको अन्त्यमा छ प्रवेशद्वार। वैशाखको महिना, प्रचण्ड गर्मी, तर पनि श्रद्धालुहरूको भिड अचम्मै लाग्दो देखिन्छ। विष्णु भगवानको बराह अवतारको पूजा गरिने धरतीकै पहिलो तीर्थ बराह क्षेत्रको प्राङ्गणमा आइपुग्यौँ हामी।
यो धरतीको पहिलो तीर्थ भनेर भनिन्छ बराह क्षेत्रलाई। यो बराह क्षेत्रको प्रवेशद्वारबाट हामी पसिसकेको छौँ। एकदमै भिड छ। यो गल्लीमा प्रसादहरू, फुलमालाहरू, पूजाका सामग्री किन्ने ठाउँहरू छ, पसलहरू छ भने यही गल्ली हुँदै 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 हामी बराह क्षेत्र मन्दिर पुग्नेछौँ र त्यहाँ तल खोलामा नुहाउने तीर्थमा पनि हामी पुग्नेवाला छौँ।
वसन्तकाल समप्राप्ते चैत्र मासे मनोहरे शुक्ल प्रतिपदारम्य पौर्णिमास्य बदिप्रिये। ऋतु थियो वसन्त, महिना थियो चैत्र, पक्ष थियो शुक्ल अनि तिथि थियो प्रतिपदा। यही मितिबाट अमृतको पिण्डलाई विष्णु भगवानले यसै कौशिकी नदीको किनारमा राखेर एक महिनासम्म विधिवत पूजा आराधना गर्नुभएको थियो। त्यही भएर यो महाकुम्भ मेला एक महिनासम्म लाग्छ। अनि वसन्त, चैत्र, शुक्ल, प्रतिपदा यो चारै समय मिलेको समय 12 वर्षमा एक पटक आउँछ। त्यसैले यो कुम्भ मेला 12 वर्षमा एक पटक मात्र लाग्छ।
यहाँनिर अब हाम्रो बराह क्षेत्र मन्दिर आइपुगेको छौँ। यतापट्टि बराह क्षेत्र मन्दिर छ, पूजा हुँदैछ र देब्रेपट्टि यहाँ पुराण लागेको छ। पण्डितहरू गुरुहरूद्वारा यहाँ पुराण वाचन हुँदैछ। यहाँनिर भित्र व्यास छ।
बराह छेत्र नेपालको 100 पर्यटकीय स्थलको सूचीमा अङ्कित धार्मिक क्षेत्र हो। बराह छेत्र धामको मन्दिर परिसरमा 1500 वर्ष पुराना पुरातात्विक महत्त्वका मूर्तिहरू छन्। सप्तकोशी नदीले धनकुटा सिमाना छुट्याएको बराह क्षेत्रको उल्लेख बराह पुराण, स्कन्द पुराण र महाभारतमा उल्लेख छ। हाम्रो पृथ्वी रसातलमा डुब्न लागेको बेला भगवान विष्णुले बराह रूप धारण गरी पृथ्वीको उद्धार गर्नुभएको थियो। भगवानले उक्त बराह रूप यसै स्थानमा धारण गर्नुभएको थियो।
ल हामी बराह क्षेत्र मन्दिर काटेर अब तल स्नान गर्ने ठाउँमा नदीको किनारतिर जाँदैछौँ। मन्दिर क्षेत्र यता अगाडि छोडियो भनेपछि सप्तकोशी कौशिक नदी यता छ। यहाँ हामी स्नान गर्ने भक्तजन तीर्थालुलाई हेर्न उँधोतिर जाँदैछौँ।
प्राचीन हरिद्वार बराह छेत्र चतारा धाम जुन आम जनमानसमा धार्मिक स्थलको रूपमा परिचित छ, यसै बराह छेत्र चतारा धामलाई नै पृथ्वीको पहिलो धाराधाम पनि भनिएको शास्त्रमा प्रमाण पाइन्छ। यस धरतीमै प्रथम पटक भगवानले बराह छेत्र चतारा धाममा विश्वका हिन्दू धर्मावलम्बीहरूको चार क्षेत्र हरिहर क्षेत्र, कुरु क्षेत्र, मुक्ति क्षेत्र र बराह क्षेत्र छन्। तीमध्ये मुक्ति क्षेत्र बराह क्षेत्र नेपालमा पर्दछ। यी चार क्षेत्रमध्ये पनि बराह क्षेत्र भगवान विष्णुको तेस्रो अवतार भएकोले यस ठाउँलाई पवित्र र महत्त्वपूर्ण तीर्थस्थल मानिन्छ। बराह क्षेत्रको महिमा र महत्त्व असाध्यै ठूलो छ। यहाँ लक्ष्मी पञ्चायन, गुरु बराह, सूर्य बराह, कोका बराह र नागेश्वर लगायत 9वटा मन्दिरहरू छन्। भगवान विष्णुले बराहको अवतार लिएर पातालमा भासिँदै गरेको पृथ्वीलाई आफ्नो दाँतले उचालेर डुब्नबाट जोगाएको र त्यसपछि आफ्नी पत्नी लक्ष्मीसँग हिमालय र पहाडको काख कोशी नदीको किनारमा आएर बसेकोले बराह क्षेत्र नामले कहलिएको धार्मिक विश्वास रहिआएको छ।